अनुसन्धानमै रहेको त्यो सीसीटीभी फुटेज बाहिर ल्याउनु भएको छ तपाईँहरूले, त्यसमा अडियो नलागेको कारण तपाईँहरूको चर्को आलोचना भएको छ नि, अडियो नआउनुको कारण चाहिँ के हो खासमा?
व्यवहारमा जाहेर दरखास्त परिसके पछाडि जिल्ला प्रशासन कार्यालयबाट पक्रा पूर्जी लिएर हामीले उहाँ आफै चाहिँ ससम्मान उपस्थित हुनुभएको छ।
आज आस्था राउतलाई बिहानैदेखि विभिन्न प्रशासनहरूमा चाहिँ लगिरहेको अवस्था छ भने अझै पनि आस्था राउत छुट्ने जस्तो सङ्केत देखिएको छैन। दर्शकवृन्द नमस्कार, गोर्खा लाइभको यो अर्को एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ। हामीले केही समयदेखि आस्था राउतको विषयमा भिडियोहरू बनाइरहेका छौँ र बिहान 7:30 बजे मात्र आस्था राउत प्रहरीको हिरासतमा परेका छन्। यस विषयमा रहेर हामीले निरन्तर फलोअप रिपोर्ट तयार पारिरहेका छौँ। यस विषयमा प्रहरी प्रमुख के भन्नुहुन्छ र आस्था राउतलाई अझै पनि कति दिनका लागि थुनामा राख्ने सम्भावना छ, यो सम्भावनादेखि लिएर आस्था राउतलाई कुन कुन ठाउँमा लगिएको छ भन्ने विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। कृपया यस विषयमा आस्था राउतलाई कस्तो खालको सजाय दिनुपर्ने हो प्रशासनले, तपाईँको कमेन्ट चाहिँ गरिदिनुहोला र यस विषयमा हामीले छोटो रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यस विषयमा प्रहरी प्रमुख के भन्नुहुन्छ र आस्था राउतलाई अझै पनि कति दिनका लागि थुनामा राख्ने सम्भावना छ?
आस्था राउतको गिरफ्तारी हो या उहाँ आफै उपस्थित हुनुभएको हो भन्ने पनि एउटा जिज्ञासा मानिसहरूमा विभिन्न समाचार गइरहेछ, के हो विषय?
यसमा उहाँले चाहिँ बिहान 8 बजे कानुनलाई सम्मान गर्छु, मैले गल्ती गरेको हो भन्ने हिसाबले बिहान 8 बजे उहाँ काठमाडौँ प्रहरी परिसरमा आफै उपस्थित हुनुभएको छ। त्यस पछाडि हामीले ड्यु प्रोसेसमा लिएर गएका छौँ र कानुनको नजरमा सबैजना समान हुने भएको हुनाले हामीले गर्नुपर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यसले अनुसन्धानको प्रक्रियामै सरकारी वकिल कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालयमा हामीले उपस्थित गराएका छौँ। मुद्दा हेर्ने निकाय भनेको जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएका छौँ। त्यहाँबाट थप कुराहरू त्यहीँबाट हुन्छ।
जस्तो यहाँबाट जिल्ला प्रशासन कार्यालय पठाउनु भयो तपाईँले, तर उनले गरेको अपराध जुन छ, विषय जुन छ, यो कुन खालको अपराध हो भन्ने कुरामा प्रहरीले अगाडि बढाएको कारवाहीको प्रोसेस चाहिँ कस्तो खालको?
होइन, अभद्र व्यवहारमा जाहेर दरखास्त परिसके पछाडि जिल्ला प्रशासन कार्यालयबाट पक्रा पूर्जी लिएर हामीले उहाँ आफै चाहिँ ससम्मान उपस्थित हुनुभएको छ। चाहिँ आस्थाजी बिहान 8 बजे चाहिँ प्रहरी परिसरमा आइसक्नु भएको छ। आएर आफ्नो चाहिँ आफूले गरेको कुराहरू सबै स्टेटमेन्टहरू हामीले लिएका छौँ। सबै कुराहरू उहाँको साइडबाट बुझ्ने कुराहरू सबै कम्प्लिट गरेर ड्यु प्रोसेसमा थप कारबाहीको लागि अब जिल्ला प्रशासन कार्यालय हो हामीले उपस्थित गराउने भनेको, त्यही भएको हुनाले सरकारी वकिल कार्यालय मार्फत अहिले जिल्ला प्रशासन कार्यालय उपस्थित गराएका छौँ। यसमा अब चाहिँ अब आस्था राउतजीले गरेको चाहिँ फरक हुने अनि अरूले गरेको चाहिँ फरक हुने भन्दा पनि हामीले कानुनको नजरमा सबैलाई समान व्यवहार गर्ने भएको हुनाले चाहिँ उहाँलाई चाहिँ प्रक्रिया अन्तर्गत नै सरकारी वकिल कार्यालयमा हामीले पठाएका हौँ र जिल्ला प्रशासनमा पठाएका छौँ।
जस्तै आस्था राउतको विषयलाई चाहिँ प्रहरीले अलिक संवेदनशील रूपमै लियो भनेर पनि भनेका छन्। यस्तै घटना पूर्व युवराज पारस शाहले पनि गरेका थिए, तर त्यतिखेर त्यति धेरै चासो भएन। अहिले चाहिँ यो विषय निकै संवेदनशील भयो भनेर मानिसहरूले त्यो तुलनात्मक प्रश्न पनि उठाएका छन्, के भन्नुहुन्छ?
होइन, कसैको कुरालाई संवेदनशील लिने नलिने भन्दा पनि कसले के चाहिँ अपराध गरेको छ, त्यसको ग्राभिटी के छ, त्यसमा पीडितहरू छ कि छैन र हामी कहाँ चाहिँ रितपूर्वको जाहेर दरखास्त आएको छ कि छैन, हामी कहाँ एफआइआर अथवा चाहिँ म पीडामा परेँ भनेर कानुन बमोजिम कारबाही गरी पाऊँ भनेर कोही आएको छ कि छैन, त्यसमा डिपेन्ड हुने भएको हुनाले चाहिँ हामीले सुनेको हल्लाको भरमा भन्दा पनि हामी कहाँ आउने जाहेर दरखास्तको भरमा, उजुरीको भरमा कारबाही गर्ने हो, त्यही अनुसार भएको छ।
पूर्व प्रहरी प्रमुखहरूले पनि त यो कामलाई पक्राउ पुर्जीलाई चाहिँ गलत भनेर चाहिँ धेरैले विश्लेषण गर्नु पनि खास यो किन भएको खास?
अब त्यो कसले के विश्लेषण गर्यो भन्ने कुराहरू हाम्रो सरकारको कुराहरू होइन, हामीले प्रचलित कानुन बमोजिम गर्ने कुराहरू हो। र यो त्यति ठुलो एकदमै चाहिँ अपराध पनि होइन। उहाँले गरेको चाहिँ एकदमै ठुलो चाहिँ स्क्यान्डल मचाउनै पर्ने ठुलो एकदमै त्यो हिनेस टाइपको फौजदारी चाहिँ ठुलो कायम चाहिँ त्यो किसिमको नभएर एउटा अभद्र सम्बन्धी फौजदारी अपराध आचार संहिता अन्तर्गत अभद्र व्यवहार भन्ने छ। एउटा ड्युटीमा बसेको कर्मचारीसँग उहाँको दुई पक्षको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको नै हामीले देखेका छौँ। त्यो नै हो। त्यसैलाई चाहिँ महिला प्रहरी कर्मचारीले ममाथि अभद्र व्यवहार भयो भनेर यहाँ उजुरी हालिसके पछाडि उहाँ आफै उपस्थित हुनुभएको छ आस्थाजी। अनि त्यस पछाडि हामीले ड्यु प्रोसेसमा अगाडि बढाएका छौँ। Thank you.
महिला प्रहरीले पनि कारवाही हुनुपर्छ भन्ने मान्छेले अनुसन्धान गरेका छन्, त्यसको विषयमा के अनुसन्धान चाहिँ हुन्छ हुँदैन उहाँलाई के छ?
अब त्यो कसले कहाँ के भन्छ भन्ने कुराहरू चाहिँ त होइन। प्रहरीले प्रचलित कानुन बमोजिम जसले जे गरेको छ त्यही अनुसार अनुसन्धान गर्ने र कारबाही प्रक्रिया अगाडि बढाउने काम गर्छ है त।
उहाँ आफै उपस्थित हुनुभएको आज बिहान परिवारसँग भन्ने थियो नि, खास कहीँ पक्रिनु भएको हो कि
होइन, मैले अहिले भनिसकेँ त उहाँ आफै 8 बजे चाहिँ उपस्थित हुनुभएको हो भनेर।
जस्तो अब यो तपाईँले उहाँ आइसकेपछि कारबाही प्रक्रिया अघि बढिसकेको छ, अब कसरी त्यसको प्रोसेस कहाँसम्म जान्छ, कसरी अगाडि बढ्छ?
अब त्यो प्रक्रिया हाम्रो काम पार्ट भनेको चाहिँ अनुसन्धान गर्ने चाहिँ र मुद्दा हेर्ने निकायसम्म उपस्थित गराउने हो। अब त्यो अन्य कुराहरू चाहिँ मुद्दा हेर्ने निकायले गराउँछ भनेको अदालत अथवा जिल्ला प्रशासन कार्यालय हुन् मुद्दा हेर्ने निकाय, त्यहाँबाट हुन्छ अरू अन्य कुराहरू।
यदि उनी चाहिँ दोषी ठहरिन् भने उनलाई के सजाय गरिएको छ, कानुनमा के भनेको छ?
अब यो भएन ऊ भएन भन्ने कुराहरू त भएन। अब हाम्रो काम भनेको अनुसन्धानको पाटो मात्रै हो। अनुसन्धानभन्दा बाहिर हामीले चाहिँ अब सजाय चाहिँ दोषी अथवा निर्दोष चाहिँ प्रहरीले चाहिँ करार गर्ने होइन। प्रहरीले चाहिँ मुद्दा कुनै पनि निवेदन उप छानबिन गर्ने, अनुसन्धान गर्ने र सम्बन्धित मुद्दा हेर्ने निकायमा उपस्थित गराउने मात्रै हो। अब को दोषी को चाहिँ निर्दोष भनेर हामीले चाहिँ त्यो फाइन्ड आउट गर्ने काम हाम्रो होइन।
अहिले जेलै हाल्ने भन्ने कुरा बाहिर चाहिँ विभिन्न प्रकारको कासबाट आएका छन् नि,
त्यो होइन, त्यो हामीले भन्ने कुराहरू होइन है।
जस्तो शान्ति सुरक्षामा खटिएको अहोरात्र खटिएको प्रहरीमाथि दुर्व्यवहार गरेर प्रहरीको मनोबल गिर्ने किसिमको खालको गतिविधि उनले गरेकी छिन् भन्ने खालको समाजका सचेत मान्छेहरूले संवेदनशील ढङ्गले आस्था राउतले गरेका गतिविधिहरूलाई सजाय हुनुपर्छ भन्ने कोणबाट उठाएका छन्। तर तपाईँहरू अलि नरम भएर माफी नै दिने टाइपकोतिर पुगेको हो कि प्रहरी जस्तो देखिन्छ?
त्यो होइन, कसैले पनि गल्ती गर्छ, गल्तीको ग्राभिटी हुन्छ, कुन किसिमको कुन लेभलको गल्ती गरेको छ त्यो कुराहरू पनि चाहिँ कसैलाई चाहिँ कारवाही गर्दाखेरि अन्याय पर्ने हिसाबले पनि कारवाही गर्नु हुँदैन। उहाँले आफूले गरेको गल्ती चाहिँ महसुस गरेर चाहिँ मैले वास्तवमा गल्ती गरेको थिएँ, मेरो चाहिँ ओडहरू राम्रो थिएन, मैले गर्नुपर्ने व्यवहार चाहिँ त्यतिसम्म नभएको भए राम्रो हुन्थ्यो भनेर माफी मागिसके पश्चात अब प्रचलित कानुन बमोजिम प्रहरीले गर्ने हो। प्रचलित कानुन बमोजिम उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई चाहिँ हामीले अहिले ड्यु प्रोसेसमा अनुसन्धानको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएका छौँ। त्यसले गर्दाखेरि प्रहरीले चाहिँ सफ्टले हेऱ्यो हार्डले हेऱ्यो भन्ने कुराहरू नै छैन। हामीले सबै नागरिकलाई चाहिँ समान हिसाबले कोही माथि कोही तल अथवा प्रभाव दुष्प्रभाव भन्ने कुराहरू नै हुँदैन प्रहरीका। त्यसले गर्दाखेरि प्रहरीले सबैलाई समान किसिमले नै व्यवहार गरेको छ। यसमा पनि अन्यथा केही पनि भएको छैन।
त्यस्तो सामाजिक सञ्जालमा उनले जुन जुन विषयमा प्रश्न उठाएकी छिन् प्रहरीका कार्यक्रमहरूमाथि, त्यो कार्यक्रमहरूबारे तपाईँहरूले कतिको संवेदनशील रूपमा लिनुभयो त त्यो विषयलाई?
अब यो कसरी चाहिँ कुन कसले के कुराहरू उठाउँछ भन्ने कुराहरू चाहिँ सरोकारको विषयहरू होइन। वास्तवमा हाम्रो एउटा प्लानिङ हुन्छ, अर्गनाइजेसनको एउटा नीति नियम हुन्छ, त्यो अनुसार हामी कन्टिन्यू चल्छौँ, चलाउँछौँ। अब कसले आवेगको भरमा कसैले के कुरा उठाउला चाहिँ कसैले के कुरा उठाउला, त्यो त्यति चाहिँ ठुलो कुराहरू हो जस्तो म चाहिँ मलाई लाग्दैन।
जस्तो प्रवक्ताज्यू, जुन अनुसन्धानमै रहेको त्यो सिसिटिभी फुटेज बाहिर ल्याउनु भएको छ तपाईँहरूले, त्यसमा अडियो नलागेको कारण तपाईँहरूको चर्को आलोचना भएको छ नि, अडियो नआउनुको कारण चाहिँ के हो खासमा?
अब त्यो अनुसन्धान हामीले चाहिँ कुनै पनि सिसी क्यामेरा फुटेजहरू पनि बाहिर ल्याएको छैन। अब त्यो चाहिँ कसरी आयो के आयो त्यो हाम्रो चाहिँ बहसको कुरा पनि होइन, होइन।
तर प्रहरी ठुक्को यसमा भन्ने कुरा बाहिर भएको छ,
भनेपछि प्रहरीको नियन्त्रणमा रहेको त्यो सिसिटिभी फुटेज कसरी आयो होला, त्यसमाथि पनि त अनुसन्धान गर्नु पर्यो होला नि त तपाईँहरूले।
यो त्रिभुवन विमानस्थलको चाहिँ नियन्त्रणमा रहन्छ यो चाहिँ सिसी क्यामेरा फुटेजहरू। अब कसरी बाहिर आयो भन्ने कुराहरू खास मलाई चाहिँ त्यो सम्बन्धमा जानकारी छैन।
त्यो पनि अनुसन्धान त होला नि अब प्रहरीबाट होइन।
अब त्यो चाहिँ मैले भन्ने कुराहरू भएन है त। ल यति गरौँ है त, ल thank you.
हस् हस्, thank you.
हस्, धन्यवाद। म।